कि आज हामी यहाँनिर अजय भट्ट सरको एउटा अगुवाईमा साथै हाम्रो एकता शक्तिको यो जुन यो हाम्रो एकता शक्तिको पहलमा अगाडि आएका छौँ र तपाईँको यो घरहरू हेरेँ, तर यहाँ मात्रै नभएर हाम्रो एकता शक्ति साथै अजय भट्ट सरको एउटा अगुवाईमा धेरै हाम्रोले यस्तो कार्यहरू गऱ्यौँ र पनि यहाँनिर झन् तपाईँको एकदम दुर्गम अवस्था देखियो। जस्तै भित्र पनि हेरेँ तपाईँले भाँडा थापिराख्नु भएको रहेछ होइन। हुन त तपाईँको यहाँनिर आजसम्म एउटा टी गार्डन एउटा तपाईँहरूको एउटा कम्पनी छ र कम्पनीले पनि अहिलेसम्म तपाईँहरूलाई यत्रो साल भयो, तपाईँले अघि भन्नुभयो रिटायर बस्नुभयो अब आउँदैछ भन्नुभयो होइन, र अहिलेसम्म कम्पनीले पनि केही गरिदिएको छैन तपाईँहरूलाई,
केही गरेको छैन हामीलाई कम्पनीले। कति कति भोटहरू लायो दियौँ, केही हेरेको छैन। गरिदिन्छु भन्छ, गरिदिँदैन। त्यही भएर कुनै पार्टीले पनि गर्नु भोट लगा भन्दै आउँछ, तर भोट लाउनु भने भोट लगाइदियो, कुनै पार्टीले पनि दिँदैन, हेर्दैन पनि।
कुनै पार्टीले पनि।
अन्त उनीहरूलाई ठुलो बनायो, भरे घर घरन भने एउटा केही पनि हेर्दैन।
त्यो तपाईँको हामीले देखेँ चुहेको अवस्था एकदमै त्यहाँनिर देखेँ होइन, भाँडा थापिरहेको देखियो।
अहिले हामी रिटायर भइसक्यो, यत्रो यत्रो रिटायर भइसक्यौँ, काममा हिँडेर त्यो कामको कमानको मान्छेहरूले नि अब उयोबाट पनि हेर्थेन। अहिले चाहिँ हामीले अन्त आ हुन्छ कि दिन्छ कि भनेर यसो मैले उयो गरेको थिएँ। अन्त अहिलेसम्म त्यत्रो त्यत्रो भोट लगायौँ, अहिले कसैले पनि हेरिदिँदैन, कसैले पनि ए यस्तो रहेछ घर पनि भन्दैन। त्यत्रो त्यत्रो भोट लगायौँ, जितायौँ, कसैले पनि हेरिदिँदैन आफ्नो घरहरू। अन्त अहिले चाहिँ मैले यसो हेरिदिनु न हौ भाइ भनेर मैले भाइलाई दिएको, सुरेश भाइलाई हेरिदिनु न भनेर मैले हेर्नु लगाएको भाइलाई। अन्त भाइले हेरेर यस्तो यस्तो रहेछ भनेर उसले अन्त आज चाहिँ हिजै देखाएको मैले भाइलाई हिजै देखाउँदाखेरि भाइले अन्त म भोलि हेर्छु भाउजू भन्दै भन्यो। अन्त आज चाहिँ भाइले हेरिदिएको, तर भाइले सबै देख्यो नि घरको टाकटुक यस्तै रहेछ भनेर। कति कति हामीले जितायौँ, तर जिताएर के गर्नु, केही त दिएन हामीलाई, न एउटा पाल दिन्छ, न के दिन्छ, न घर घरानी हेरिदिन्छ, केही पनि हेरिदिँदैन। भाइहरूलाई नि सबैले एकता शक्तिले सबैले हेऱ्यो। अन्त त्यही भएर हामीले पनि ए हुन्छ कि गरिदिन्छ कि भनेर यसो हामीले पनि गरेको, भाइहरूलाई देखाएको। भाइहरूलाई धन्यवाद छ, अब गरिदियो भने कति नै गरिदियो भने धन्यवाद छ है भाइहरूलाई।
र पनि तपाईँलाई चाहिँ जे होस् यहाँनिर अब आज होइन, अब हाम्रो पार्टी एउटा अहिले तपाईँले नाम लिइहाल्नु भयो होइन, अन्त त्यस्तै प्रकारले यहाँनिर एकता शक्तिका पनि सम्पूर्ण भाइहरूले नै अब तपाईँहरूलाई आएर जे जस्तो भए पनि एउटा तारपुलिन दियो। भोलिको दिनमा अब तपाईँहरूले पनि यो चाहिँ जुन यो हाम्रो पार्टी एउटा अजय भट्टको एउटा अगुवाईमा र साथै हाम्रो जुन यहाँनिर एकता शक्तिको अगुवाईमा चाहिँ खालि यहाँनिर सरकारलाई दैलो ढकढकाउने मात्र यो प्रयास गरेको हो, ताकि भोलिको दिनमा चाहिँ यो खालको जहाँ जहाँ अवस्था भएको छ उहाँहरूलाई चाहिँ जो चाहिँ एउटा निडी पर्सन छ बिचरा सुत्दा पनि शान्तिले सुत्नु पाउँदैन, खाँदा पनि शान्तिले खानु पाउँदैन कि आज मैले खाँदै गरेको गाँस पनि छोडेर ला यता मेरो घर चुहुँदैछ भन्ने होइन, बेलुका सुत्दा पनि ला आज यहाँ पो चुहुँदैछ भन्ने एउटा तपाईँहरूको एउटा जुन एउटा अवस्था भएको छ त्यसलाई चाहिँ हामीले एउटा मध्यनजर राखेर तपाईँको अगाडि आएका छौँ होइन, आएको हौँ। र जुन चाहिँ एउटा यो अवस्था छ भोलिको दिनमा एकता शक्ति साथै हाम्रो पार्टी अगाडि आएर अझै पनि तपाईँहरूलाई हामी एउटा सहयोग गर्नेछौँ भन्ने हामी तपाईँहरूलाई एउटा आशा, एउटा भरोसा एउटा दिलाइराख्दछौँ। तपाईँले
धन्यवाद सबै भाइहरूलाई, तपाईँहरूलाई। भोलिको दिनमा तपाईँहरू आयो भने चाहिँ पहिला मेरो घर चाहिँ बनाइदिनुहोस्। धन्यवाद। हामी त बोल्नु पनि सक्दिनँ, केही बोल्नु पनि सक्दिनँ, सिधा साधा हो, खोइ अब लाटा लाटी जतिकै छ हामी त, के भन्नु र अब त्यति नै होला।
तपाईँहरूलाई र पनि अझै पनि मैले अघि पनि भनेको छु, जुन चाहिँ यो एउटा एकता शक्तिद्वारा साथै हाम्रो पार्टीद्वारा चाहिँ अब तपाईँहरूलाई फर्स्टमा केही पनि एउटा राम्रो भयो भनेदेखि चाहिँ अब हामी तपाईँहरूलाई मात्रै यो भन्दिनँ कि फर्स्टमा तपाईँहरूको गर्छु गर्छु भने बाइचान्स हाम्रो एउटा कुनै पनि एउटा सक्षम भयौँ र गर्ने एउटा क्षमता भयौँ भने चाहिँ हामी एउटा तपाईँहरूलाई अवश्य नै एउटा गर्नेछौँ। ल हुन्छ, धन्यवाद दिदी। र यहाँ पनि हेर्नुहोस् तपाईँहरूले, र श्रीमती शशिकला थापाको घरमा र पानी तपाईँहरूले यो पनि हेर्नुहोस्, यहाँनिर शशिकला थापा घरमा होइन, अब यस्तो खालको अवस्था छ। यहाँ हेर्नुहोस्, माथिबाट पानी आइ बेलुका सुत्दाखेरि चाहिँ यसरी थाप्नुपर्छ। र यो अवस्थामा चाहिँ कसरी उहाँहरूले सहेको होला र कसरी चाहिँ उहाँहरूले यो अवस्था गरेर चाहिँ अहिले घर एउटा परिवारलाई एउटा बचाइराखेको होला। यो सम्पूर्ण सरकारले पनि एउटा अलिकति आँखा खोलिदिनुपर्छ। हामी एउटा सचेत गराउन चाहन्छु। त्यो होइन, यता हेर्नुहोस् तपाईँहरूले, यहाँनिर यतापट्टि आइरहेछ र यहाँ पनि हेर्नुहोस् तपाईँले, यो खालको एउटा अवस्था भएको यहाँनिर देखि नै रहनु भएको छ र सम्पूर्ण यहाँनिर। र यो चाहिँ हामीले एउटा केही होइन, सरकारलाई एउटा पञ्चायतदेखि लिएर ब्लकदेखि लिएर एउटा हामीले सम्पूर्ण एउटा कम्पनीलाई पनि एउटा सरकारलाई नै एउटा सचेत गराउनु चाहेको मात्र हो। र यसमा सम्पूर्णले एउटा सचेत एउटा भइदिने हामी एउटा हाम्रो एकता शक्तिबाट एउटा आह्वान गर्दछौँ। साथै हाम्रो पार्टीबाट पनि आह्वान गर्दछु कि यो खालको जो निडी पर्सन छ उहाँहरूलाई चाहिँ तपाईँहरूले एकदमै याद गरिदिनु हुनुपर्छ भन्ने चाहिँ हामी तपाईँहरूलाई एउटा आह्वान गर्दछौँ।